हो।
बाबा, तपाईँ पनि मसँग खेल्नु न।
मलाई खेल्न आउँदैन।
म सिकाइहाल्छु नि बाबा, बस्नु न।
तिमी सिकाउने? सिकाउ ल।
बाबा, हात यस्तो गर्नु त।
कस्तो?
यस्तो गर्नु न।
यस्तो?
अब यो हात यहाँ राख्नु।
यहाँ राख्ने?
अनि मजाले चिमोट्नु न।
चिमुट्ने? दुख्ला नि फेरि।
दुख्दैन। चिमुसी ची। बाबा, तपाईँ पनि मसँगै भन्नु न।
ल ल ल।
चिमुसी ची, चिमुसी ची, तेरो बाउ
तेरो बाउ?
होइन, तपाईँको बाबा मेरो बाबा माछा मार्न गयो, ढुङ्गामा सुकायो, चिलले लग्यो फुर। बाबा, बाबा, हेर्नु त, आज आकाशमा ताराहरू नै छैन त, किन?
ताराहरू पनि उनीहरूको बाबासँग खेल्न गयो होला नि।
बाबा, उनीहरूको पनि हाम्रो जस्तै घर छ? भन्नु न बाबा, बाबा भन्नु न।
हाम्रो भन्दा राम्रो होला।
हाम्रो भन्दा राम्रो? उनीहरूको घर राम्रो भएर के भयो त? मेरो चाहिँ बाबा राम्रो।
बाबाहरू सबैको राम्रो हुन्छन्।
तर मेरो बाबा सबैभन्दा राम्रो बाबा। बाबा।
हजुर।
अनि अस्ति मलाई गुडिया ल्याइदिनु भनेर किन नल्याइदिनु भएको?
मेरो छोरी भूमि कति बुझ्ने छे। ए, भनेपछि म नराम्रो बाबा।
गुडिया नभएर के भयो त? मेरो बाबा त मसँग सधैँ भइहाल्नुहुन्छ नि। बाबा, फेरि भाँडाकुटी खेलौँ न। बाबा, खेलौँ न।
तिमी खेल न, म हेर्छु।
बाबा, म माम पकाउँछु, तपाईँ यहीँ बस्नु ल। बाबा, हेर्नु त मैले माम पकाएको। बाबा, भोक लागिसक्यो हो, एकैछिन पक्नु ल। बाबा।
के भयो? खै, खै, हेर, के भयो?
के पनि भएकै छैन। बाबा, चुप्किनु भयो, चुप्किनु भयो। बाबा, निद्रा लाग्यो, एकछिन नुनु गर्छु नि।
नुनु गर्ने? ल।
आकाशको तारा लुक्न दिन्न म।
केही गाह्रो साह्रो पऱ्यो भने?
फर्केर आइहाल्नु है। जे जसो हुन्छ यतै गरौँला।
भाउजू, अब अर्काका देश सोचे जस्तो कहाँ हुन्छ र? तल बजार गए जस्तो थोरै हो र।
अलिक सानो स्वरले बोल्न, नानीहरू सुतिरहेको छ, उठ्छ। फेरि उठ्यो भने हिँड्ने बेलामा साह्रो पर्छ।
भूमिलाई चाहिँ उठेपछि के भनेर फकाउनु, त्यसले तपाईँलाई खोजिहाल्छ।
तिम्रो लागि गुडिया किन्न जानुभएको छ, चाँडै आउनुहुन्छ भनेर फकाउन। फेरि झोलामा के राखिदिएको हो? झन् प्लेनमा केही बोक्न दिँदैन, यस्तो चिजहरू त केही नबोक्नु भनेर भनेको छ म्यान पावरको मान्छेले।
बाटोलाई खाजा पनि हुन्छ, फेरि उता गएपछि के हो कसो हो, त्यही भएर अलिकति राखिदिएको के।
नयाँ दुलाईले आफ्नो दुलालाई खेतमा काम गर्न जाँदा खाजा लगिदिँदा जति के गर्नुभयो त? म पनि फर्किने बित्तिकै झ्याइ पार्ने हो।
पहिला सानो स्वरले बोल्न सिक। तेरो यही स्वर सुनेर ल्याकी बुढी पहिलो भन्नु।
त्यस्तो हुँदैन, म त नबोली बस्छु।
को भन्दा तपाईँ नबोली बस्नुहुन्छ, बरु उसलाई सुसाउन छोड्ला, तर तपाईँ चाहिँ
ए भनेपछि म प्यार प्यारे छु पतौरे।
एकछिन नबोली बस्न सकिन्न?
छिट्टै आउनु है।
जति सक्दो छिट्टै आउला। के गर्नु, भाग्यमा यस्तै लेखेको रहेछ। तिमीहरूलाई छाडेर जानु एक मन पनि छैन। घर चलाउनै पर्यो, नानीहरूको भविष्य हेर्नै पर्यो। फेरि तिमीलाई पनि त दुई चार मिल ढक्क खुवाउन मन छ।
तपाईँ मेरो चिन्ता नलिनुहोस्, तपाईँ हुनुभयो भने पानी मात्रै खाएर पनि बाँचौँला।
अनि नानीहरूलाई चाहिँ त्यसमाथि अब पनि हामीले दुःख नगरे हाम्रो छोराछोरीको पनि पछि हालत हामी जस्तै हुन्छ। के तिमी त्यस्तै चाहन्छौ त?
जन्माइयो भने जसरी हुर्काउन सकिन्छ कि सकिँदैन। बाबुआमा हुन त साह्रै गाह्रो हुँदो रहेछ।
यो संसारमा सजिलो त के छ र? सजिलो त बनाउन पर्छ। तिमी आफ्नो ख्याल गर्नु, भूमि र बादलको पनि राम्रोसँग ख्याल राख्नु।
आकाशको ताराले लुक्न दिन म छोरी तिमी कुर्नु समय, छोरी तिमी कुर्नु।
बाबा, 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 बाबा,
के खेल्ने?
ढाकी खेलौँ न।
ढाकी खेल्ने? आइज आइज आइज। ल यो पालि त ल म खेल्छु है। के भयो फेरि? ल ल ल, खेल तैँ खेल तैँ खेल। ल जित है भूमि है। नरो न नरो न नरो, ल ल ल, एकचोटि एकचोटि मात्रै है फेरि। ल जित है भूमि, जित है। भूमिले जित्यो जित्यो। ग्याम ग्याम ग्याम, जित है जित है जित है। ल फेरि खेल फेरि खेल फेरि खेल। किन रोको के फेरि भूमि, किन रोको? नरो न नरो न, भोक लाग्यो हो, भोक लाग्यो हो। अनि नरो न त, ल बस त्यहाँ बस, म खानेकुरा ल्याइदिन्छु। ल यो लि त भूमि।
मकै।
ल फुचो छ, ल
दाइ त पनि खान।
ल यो फुलो भएको
दाइ फेरि खेलौँ न।
फेरि खेल्ने?
खेलौँ न।
हुन्छ हुन्छ हुन्छ। ढाकी खेल्ने?
नाइ घोडा खेलौँ न।
घोडा?
खेलौँ न।
ल ल ल, आइज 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 आइज। नलर है अस्तिको जस्तो।
हात घोडा हात, हात घोडा हात,
ल मजा आछ भूमि।
हात घोडा हात, हात घोडा हात। दाइ भोलि पनि स्कुलबाट आएर सँगै खेलौँ ल।
हुन्छ हस्, हामी सधैँ खेल्न पर्छ है।
हात घोडा हात, हात घोडा हात, हात घोडा हात, हात घोडा हात।
भूमि, भूमि, ओइ एकछिन पर्खिन। कति हतार हो के?
चन्द्रमा नै पुग्छु जत्तिकै गरेर हिँडेको छ, तँसँग कुरा गर्नु छ के?
के कुरा? छिटो भन्।
कति हतार हो के? यो कुरा त हतार गरी सुन्ने होइन, यो त आरामले मनदेखि सुन्ने कुरा हो।
मनदेखि? कस्तो कुरा हो यो? कानले सुने भएन?
तैँले चाहिँ कानदेखि सुन्ने हो, तर भूमिले चाहिँ मनदेखि।
के कुरा हो यस्तो? भन्ने भयो भनिहाल, नत्र म हिँडेँ, घरमा आमाले खोज्दै होला।
एकछिन रुक न, भन्दैछ त।
तँ राति सुत्दा सपना देख्छस् कि देख्दैनस्?
के कुरा हो यस्तो?
भन्न।
अब देखिहाल्छ नि।
को देख्छस्?
को को देख्छ देख्छ। अस्ति यो झर्ना छ नि, यो झर्ना मसँग झगडा गरेको देखेको थिएँ।
झगडा? म कहिले तँसँग झगडा गरेँ? म झगडै गर्दिनँ, मलाई डर लाग्छ।
सपनामा भनेको के झर्ना, सपनामा।
सपनामा पनि गर्दिनँ।
त्यही त,
मसँग कसरी झगडा गर्न सक्छस् भनेको बुझिस्? अब चाहिँ म तिम्रो सपनामै आउँदिनँ।
तिमीहरू चाहिँ फेरि के सपनाको झगडाको कुरा गरिरहेको के?
त्यही यहाँ मायाको कुरा भइरहेको बेला के सपनाको झगडा कुरा गरेर होला?
माया? फेरि मायाले के गरे? अघि नै भेट्दा त केही भनिन त।
तेरी तँ एकछिन चुप लागेर बस के, बरु यसो गर, मायाको घरमा गएर सोधेर आइज जा।
मसँग किन झर्केर बोलेको?
झर्ना, तँलाई थाहा छ त यसको बोली नै यस्तो छ। त चित्त नदुखा न, बरु यसो गर, मायालाई भेटेर आइजे, के कुरा रहेछ सोध, हामीलाई पनि भन्, हामी तँलाई यहीँ कुरेर बस्नु हुन्छ।
हुन्छ, तिमीहरू यहीँ बस ल।
हेर भूमि, म सिधा कुरा गर्छु।
ए राम्रोसँग भन् न।
भूमि, खासमा कुरा के भने प्रकाशले तँलाई मन पराउँदो रहेछ के?
के नचाहिँदो कुरा गरेको?
साँच्चै हो, प्रकाशले तँलाई मन पराउँछ।
यहाँ मलाई यस्तो कुराको मतलब छैन।
हुन त हामीलाई पनि मतलबको कुरा होइन, अब हाम्रो यति राम्री साथीलाई त्यति राम्रो केटाले मन पराउँदो रहेछ भनेर पो भनेको त।
त्यही कि तँलाई पहिला नै थाहा थियो, हाम्रो अगाडि थाहा नपाएको जस्तो पो गरेकी हो कि?
के नभएको कुरा नगर है तिमीहरू।
भएको कि नभएको त्यो त बिस्तारै थाहा भइहाल्छ नि, के कसो?
हामी पनि हेरौँला।
मैले मायालाई कति खोजेको है भेट्न, के कुरा हो को पनि पाएन।